सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
जस्तै कि तपाईको मोबाइलबाट फोटोज, भिडियोज, अडियो फाइल र डकुमेन्ट्स त्यस्तै गरी अरू प्रकारका भिडियोहरू अचानक डिलिट हुन जान्छ र डिलिट भइसकेपछि तपाईले त्यसलाई चाहिँ ब्याक गर्न सक्नुहुन्न, तर तपाईलाई चाहिएको थियो। अब don't worry साथीहरू, तपाईहरूलाई एउटा ट्रिकको बारेमा बताउन गएको छु, जुन ट्रिकको माध्यमबाट तपाईले आफ्नो मोबाइलबाट जुन पनि फाइलहरू डिलिट गर्नुहुन्छ त्यो डिलिट गरेको फाइल तपाईले पक्कै पनि आफ्नो मोबाइलमा ब्याक पाउन सक्नुहुन्छ। त्यो डिलिटेड फाइलहरूलाई तपाईले फोटोजहरूलाई, भिडियोजहरूलाई, डकुमेन्ट्सहरूलाई, अडियो फाइलहरूलाई तपाईले ब्याक पाउन सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईले आफ्नो मोबाइलको यहाँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले रिसाइकल मास्टर टाइप गर्नुहोला। रिसाइकल मास्टर टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ एप पाउन सक्नुहुन्छ। एपको नाम देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ Recycle Master Recycle Bin File Recovery। यो एपको कम्पनी तपाईले यहाँ देख्न सक्नुहुन्छ डिसी मोबाइल देव टिम रहेको छ कम्पनीको नाम चाहिँ। र यो एपको आइकन राम्ररी हेर्नुहोला। यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ, साइज चाहिँ 5.1 MB रहेको छ र तपाईले देख्न सक्नुहुन्छ 1 मिलियन प्लस चाहिँ डाउनलोड्स रहेको छ यो एपको। यो एप चाहिँ पक्कै पनि तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला। अनि त्यसपछि तपाईले कुनै पनि फाइल यदि अचानक डिलिट हुन जान्छ भने पक्कै पनि त्यो फाइल्सहरूलाई तपाईले ब्याक पाउन सक्नुहुन्छ, तुरुन्तै रिकभर गर्न सक्नुहुन्छ मात्र एक क्लिकमा। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला यहाँ चाहिँ र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। तपाईले स्टार्ट टु युज तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ ग्रान्ट पर्मिसन्स। हामीले केही पर्मिसन्सहरू दिनुपर्ने हुन्छ, यो बटनमा चाहिँ टच गर्नुहोला र त्यसपछि यहाँ हामीले एलाउ गरिदिनु पर्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ अब तपाईले कुनै पनि फाइल चाहिँ पक्कै पनि लुज गर्नुहुन्न। डिलिटेड फाइलहरू पक्कै पनि तपाईले आफ्नो मोबाइलमा रिकभर गर्न सक्नुहुन्छ एकदम नै। तपाईले हेर्न चाहनुहुन्छ कसरी त्यो हेर्नुहोला बटनमा। म चाहिँ यहाँ स्किप गर्छु, स्किपमा यहाँ टच गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्राई डिलिटिङ पिक्चर्स। तपाईले पिक्चरलाई, भिडियोलाई र कुनै डकुमेन्टलाई डिलिट गरेर हेर्न सक्नुहुन्छ र तपाईले तुरुन्तै रिकभर गर्न सक्नुहुन्छ यो एपको माध्यमबाट। जस्तै म देखाउन गइरहेको छु उदाहरणमा, अब चाहिँ म क्यान्सल गर्छु यहाँ चाहिँ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो रिसाइकल मास्टर एप यसरी रहेको छ। यसलाई म अहिले क्लोज गर्छु। यसको लागि चाहिँ म माई फाइल्समा जान्छु र त्यस्तै गरेर यहाँ इमेजमा जान्छु र यहाँ पिक्चर्स देख्न सक्नुहुन्छ। जस्तै कि यो दुईटा पिक्चर रहेको छ, यो दुईटा पिक्चरलाई म सेलेक्ट गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई पनि म सेलेक्ट गर्छु। यो यसलाई चारवटा पिक्चरलाई म यहाँ सेलेक्ट गर्छु, भनौँ न पाँचवटालाई यहाँ सेलेक्ट गरेको छु र यी पाँचवटा यहाँ देख्न सक्नुहुन्छ पिक्चर्सहरूलाई म डिलिट गर्छु। देख्न सक्नुहुन्छ यहाँ डिलिटमा टच गर्छु। Okay, so delete 5 files, okay delete. देख्न सक्नुहुन्छ यहाँबाट डिलिट भइसकेको छ। पिक्चर्स भन्ने फोल्डरमा रहेको छ यो my files, images र पिक्चर्स डिलिटेड भइसकेको छ। यसलाई म यहाँ होममा टच गर्छु। अब चाहिँ तपाईले यो रिसाइकल मास्टर एप चाहिँ ओपन गर्नुहोला। अब चाहिँ तपाईले कुनै पनि इमेजेस, भिडियोज, अडियो फाइल्स, त्यस्तै नै एप्स पनि हुनसक्छ है, कुनै पनि डकुमेन्ट्स तपाईले डिलिट गर्नुभएको छ भने त्यसपछि तपाईले रिसाइकल मास्टर चाहिँ ओपन गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर यो पाँचवटा इमेजेस मैले भर्खरै डिलिट गरेको थिएँ आफ्नो मोबाइलबाट, सबै यहाँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमेजेसमा पाँचवटा यहाँ इमेजेस रहेको छ, देख्न सक्नुहुन्छ। यसमा म टच गर्छु र टच गर्ने बित्तिकै तपाईले यी टोटल इमेजेसहरू यहाँ देख्न सक्नुहुन्छ। पाँचवटा मैले डिलिटेड गरेको थिएँ। अब यहाँ चाहिँ तपाईले रिकभर गर्नको लागि यसमा चाहिँ टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ के रिकभर गर्न चाहनुहुन्छ। यदि तपाईले यहाँबाट पनि मोबाइलबाटै तपाईले हटाउन चाहनुहुन्छ भने यहाँ रिमुभ गर्नुहोला, होइन भने तपाईले फेरि ब्याक गर्न चाहनुहुन्छ, आफ्नो मोबाइलमा रिकभर गर्न चाहनुहुन्छ भने यहाँ रिकभरमा टच गर्नुहोला यहाँ चाहिँ। ओके, सो यो रिकभर भइसकेको छ। यस्तै नै साथीहरू तपाईले अरू पनि फाइलहरूलाई यहाँ रिकभर गर्न सक्नुहुन्छ। यहाँ वान बाई वान गरेर तपाईले गर्न सक्नुहुन्छ। जुन जुन इमेजेसलाई, जुन जुन फाइल्सलाई तपाईले रिकभर गर्न चाहनुहुन्छ यहाँ रिकभर गर्नुहोला र देख्न सक्नुहुन्छ यो खाली भइसकेको छ। म ब्याक गर्छु।
र तपाईले यहाँ देख्न सक्नुहुन्छ यी पाँचवटै इमेजेसहरू यहाँबाट खाली भइसकेको छ, इमेजेस खाली रहेको छ। र अब म देखाउन चाहन्छु यहाँ चाहिँ फेरि माई फाइल्समा गएर यी पाँचवटै तपाईले देख्न सक्नुहुन्छ इमेजेसहरू ब्याक भइसकेको छ मेरो मोबाइलमा। यसरी साथीहरू तपाईले कुनै पनि फाइलहरू तपाईले आफ्नो मोबाइलबाट अचानक रूपमा डिलिट हुन जान्छ भने तपाईबाट इमेजेस होस्, फोटो होस्, भिडियो होस्, अडियो होस्, एप्स होस्, डकुमेन्ट्स होस्, कुनै पनि फाइल तपाईको मोबाइलबाट डिलिटेड हुन्छ भने पक्कै पनि तपाईले यो रिसाइकल मास्टर एपको सहयोगबाट तपाईले तुरुन्तै आफ्नो डिलिटेड भएको फाइलहरूलाई सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै न यहाँसँग कुनै पनि प्रश्न छ भने, जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटनमा पक्कै पनि टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।